नमस्कार साथीहरू, आज म तपाईहरूलाई कार्यालय व्यवस्थापन अन्तर्गतको कार्यालयमा सञ्चार सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। कृपया अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिनुहोला भन्दै आजको विषयवस्तुतिर जान्छौँ। आजको विषय छ कार्यालयमा सञ्चारको महत्त्व, कार्यालयमा सञ्चारको किसिम र कार्यालयमा सञ्चारको साधनबाट। अनि हामी पहिला पढ्छौँ आज सञ्चार भनेको के हो त भन्दा, सञ्चार भनेको दुई वा दुईभन्दा बढी व्यक्ति, समूह वा निकायबीच सूचना वा जानकारीको आदान प्रदान गर्ने कार्य नै सञ्चार हो भनिन्छ भन्यो। अब कुनै व्यक्ति, वस्तु वा विषयसँग सम्बन्धित जानकारी, तथ्य, विवरण, विचार आदि सूचना हो भन्यो। सूचना भनेको चाहिँ के त भन्दा कुनै व्यक्ति, वस्तु वा विषयसँग सम्बन्धित जानकारी, तथ्य, विवरण, विचार आदि चाहिँ सूचना हो भन्यो। सूचनाहरू एक स्थानबाट अर्को स्थान, एक व्यक्तिबाट अर्को व्यक्ति, एक संस्थाबाट अर्को संस्थामा हस्तान्तरण हुने प्रक्रिया नै सञ्चार हो भन्यो। इङ्ग्लिसमा भनेको छ, communication means sharing information, thought or feelings with others through speaking, writing, gestures or body language. इन्फर्मेसनहरू चाहिँ, फिलिङ्स, थटहरू चाहिँ सेयर गर्ने अरूसँग बोलेर, लेखेर, हावभावबाट र बडी ल्याङ्ग्वेजबाट भनेको चाहिँ कम्युनिकेसन हो भन्छ। अब एक व्यक्तिबाट अर्को व्यक्तिमा सूचना, सन्देश, विचार एवं ज्ञान पुर्याउने प्रक्रिया एवं माध्यम नै सञ्चार हो। अनि सञ्चारमा चाहिँ प्रापक र प्रेषक गरी दुई पक्ष हुन आवश्यक छ भन्छ। प्रापक भनेको म्यासेज रिसिभर र प्रेषक भनेको म्यासेज सेन्डर। जसले पठाउँछ, सन्देश पठाउँछ प्रेषक, सन्देश पाउँछ प्रापक। अब हामी यसको महत्त्व पढ्छौँ। कार्यालयमा सञ्चारको महत्त्व पढ्दा सेवाग्राहीको क्षेत्रमा के महत्त्व छ त भन्दा सम्पूर्ण सदस्यलाई सूचना उपलब्ध गराउँदछ, सरोकारवाला वर्ग समक्ष सूचनाको सम्प्रेषण हुन्छ। खमा छ सेवा प्रदायकको क्षेत्रमा के महत्त्व छ भन्दा सार्वजनिक उत्तरदायित्व वहन गर्न सहयोग गर्दछ, सार्वजनिक कार्यमा पारदर्शिता बढाउँदछ। गमा छ समयको क्षेत्रमा के महत्त्व छ भन्दा समयको बचत हुन्छ, कम समयमा आवश्यक सूचनाको सम्प्रेषण हुन्छ, थोरै समयमा धेरै कार्यहरू गर्न सहयोग गर्दछ भन्छ। राजनीतिक क्षेत्रमा चाहिँ के महत्त्व छ त सञ्चारको भन्दा सूचनाको हकको सुनिश्चितता प्रदान गर्दछ, राजनीतिक परिवेशमा नवप्रवर्धनलाई आमन्त्रण गर्न सहयोग गर्दछ। अनि अन्य महत्त्वमा मालिक र कर्मचारीबीच सुमधुर सम्बन्ध स्थापना गर्न सहयोग गर्दछ, स्रोत र साधनको मितव्ययी र कुशलतम उपयोगमा सहयोग गर्दछ, सार्वजनिक जवाबदेहिता र पारदर्शिताको प्रवर्धनमा सहयोग गर्दछ भन्छ। अब हामी स्टेप अर प्रोसेस अफ कम्युनिकेसनमा पढ्छौँ। यहाँ भन्छ sender, encoding, message, channel, receiver and decoding भन्छ। यसमा चाहिँ सेन्डर भनेको म्यासेज पठाउने व्यक्ति भयो। म्यासेज के पठाउने त भनेर सोचेको कुरालाई चाहिँ अब इन्कोडिङ हुन्छ, त्यो कुरा चाहिँ इन्कोडिङ भयो। इन्कोडिङ अब के पठाउने भनेको कुरा चाहिँ यहाँ अब रिसिभरले चाहिँ बुझ्ने तरिकाले इन्कोड हुन्छ। त्यसपछि म्यासेज भयो, त्यो म्यासेज भएपछि च्यानल मार्फत चाहिँ रिसिभरबाट पुग्यो र म्यासेज रिसिभरले चाहिँ त्यसलाई डिकोड गर्यो भन्छ। अब यो प्रोसेसमा चाहिँ साउन्ड हुन्छ, सेन्डरबाट रिसिभरसम्म म्यासेज पुग्दा नोइज आउँछ, त्यसलाई नोइज भन्यो। अब हामी सञ्चारको प्रकारमा जान्छौँ। प्रकारमा भौतिक उपस्थितिको आधारमा भन्छ प्रत्यक्ष र अप्रत्यक्ष। अनि सञ्चार प्रवाहको आधारमा भन्छ माथिबाट तल, तलबाट माथि, समतलीय ठाडो, दुवैतिरबाट छड्के भन्छ। अनि औपचारिकताको आधारमा भन्छ औपचारिक र अनौपचारिक। अनि माध्यमको आधारमा भन्छ मौखिक, लिखित, साङ्केतिक र विद्युतीय। अभिव्यक्तिको आधारमा भन्छ मौखिक, दृश्य, अनि त्यसपछि श्रव्य दृश्य र साङ्केतिक भन्छ। त्यसपछि संस्थागत आधारमा आन्तरिक र बाह्य, प्रत्युत्तरको आधारमा एकोहोरो र दोहोरो। अब हामी माथिबाट तलतिर जाने सञ्चार भनेको कस्तो त भन्दा आदेश, निर्णय, निर्देशन आदि चाहिँ माथिबाट तल, माथिल्लो निकायबाट तल्लो निकायमा आउने आदेश, निर्णय, निर्देशन आदि चाहिँ माथिबाट तलतिर जाने सञ्चार भयो। अब 2 नम्बरमा छ तलबाट माथितिर जाने सञ्चार भन्छ। अनि यसमा चाहिँ सूचना, जानकारी, अनुरोधहरू चाहिँ तलबाट माथि जाने भए। समानान्तर सञ्चार भन्नाले समान तहको कार्यालयमा कार्यालय बिच हुने सञ्चारलाई चाहिँ समानान्तर सञ्चार भनिन्छ भन्छ। अब एकहोरो सञ्चार, एकहोरो सञ्चार भनेको रेडियो, टेलिभिजन आदि चाहिँ एकहोरो भए। दोहोरो सञ्चार भन्छ। दोहोरो सञ्चार भनेको अन्तर्वार्ता, सार्वजनिक सुनवाईहरू चाहिँ दोहोरो सञ्चार भयो। अनि औपचारिक सञ्चार भन्छ, कानुन बमोजिम लिखित रूपमा हुने सञ्चार चाहिँ औपचारिक सञ्चार। अनौपचारिक सञ्चार भन्छ यसलाई, अनौपचारिक भेटघाट, छलफलहरू अनौपचारिक सञ्चार भए। अनि लिखित सञ्चार भनेको निर्णयपत्र, पत्रपत्रिकाहरू चाहिँ लिखित सञ्चार भए। अब सञ्चारको स्रोत, साधन र माध्यमहरू के के हुन् त छन् त भन्दा लिखित माध्यम, लिखितमा पत्राचार, टिप्पणी, तोक आदेश, पर्चा र प्रतिवेदनहरू चाहिँ लिखित माध्यममा पर्छन्। त्यसपछि साङ्केतिक माध्यममा कुराकानी, छलफल, बैठक, संवाद, वार्ता आदि चाहिँ साङ्केतिक माध्यम भए। आम सञ्चारको माध्यममा रेडियो, टेलिभिजन, पत्रपत्रिका, सूचना पाटी, भित्ति लेखन आदि चाहिँ आम सञ्चारको माध्यम भए। भर्चुअल माध्यममा चाहिँ इमेल, इन्टरनेट, फ्याक्स आदि पर्ने भयो भने सामाजिक सञ्जालहरूमा Facebook, Twitter, TikTok, Viber, WhatsApp, Zoom, युट्युबहरू पर्ने भए। त्यसपछि अन्य माध्यमहरूमा हेल्प डेस्क, गुनासो पेटिका, सूचना अधिकारी आदि चाहिँ अन्य माध्यमहरू पर्ने भए। अब हामी सञ्चारको अवरोधहरू वा बाधाहरू पढ्छौँ है। के के हुन्छन् त अवरोधहरू र के के हुन्छन् बाधाहरू? बाधा वा अवरोधहरू भनेको एउटै भयो हैन। अब हामी भौतिक अवरोध, भौतिक अवरोधमा ठुलो तथा जटिल साङ्गठनिक संरचना भयो भने भौतिक अवरोध हुने भयो। बृहत साङ्गठनिक कार्यक्षेत्र भए भने पनि अवरोध हुने भयो। भौगोलिक विकटता र विषमताले गर्दा पनि त अवरोध हुन्छन्। अनि यथेष्ट पूर्वाधारको अभाव भनेको चाहिँ भौतिक अवरोधको कारणले पनि सञ्चारमा चाहिँ अवरोधहरू आउँछन्। अब खमा छ भाषागत अवरोधमा बहुअर्थी शब्दको प्रयोग भयो भने, बहुभाषाहरूको छनौटले गर्दा व्यङ्ग्यात्मक शब्दको प्रयोग गरेर अशिष्ट, जटिल र लामो वाक्यको प्रयोग भयो भने सञ्चारमा अवरोध हुन्छ। त्यसपछि मनोवैज्ञानिक अवरोध भन्नाले मानवीय संवेदनाको कमी भएर, जिद्दी स्वभाव भएर, गलत व्याख्या वा आलोचनाले, त्यसपछि विद्युतीय सूचनालाई आधिकारिक नमान्ने कारणले, त्यसपछि तथ्यबाट शीघ्र निर्णय गर्न होडबाजी हुने भएकोले पनि यहाँ चाहिँ अवरोधहरू आउँछ। त्यसपछि पर्यावरणीय अवरोध भनेको बाढी, पहिरो लगायतका प्राकृतिक प्रकोपबाट हुने प्राकृतिक प्रकोपले पनि सञ्चारलाई अवरोध गर्दछ। अनि अर्को आपसी द्वन्द्व, आग्रह वा पूर्वाग्रहबाट, त्यसै होहल्ला तथा कोलाहलयुक्त वातावरणबाट पनि सञ्चारलाई अवरोध हुन्छ। अनि प्राविधिक अवरोध, प्राविधिक अवरोधमा प्राविधिक तथा साङ्केतिक ज्ञानको कमी भएर, डिजिटल डिभाइड, स्रोत र साधनको अभाव र ऊर्जा सङ्कट चाहिँ प्राविधिक अवरोधको कारण हुने भयो। डिजिटल डिभाइड भन्नाले सबै मान्छेलाई चाहिँ टेक्नोलोजीको नलेज हुँदैन, त्यही भएर चाहिँ सञ्चारमा अवरोध हुने भइहाल्यो। त्यसपछि अन्य अवरोधमा उपयुक्त कानुनको अभाव, न्यून साक्षरता र सचेतना, राजनीतिक र प्रशासनिक अवरोध, त्यसै समन्वय, सहकार्य र तालमेलको अभाव आदि चाहिँ अन्य अवरोधहरूमा परे। अब हामीले माथि के के पढ्यौँ भन्दा हामीले सञ्चार भनेको के हो, त्यसको महत्त्व के छ, अनि त्यसको प्रोसेस के के हुन् हैन, त्यसको प्रकार के के छ, अनि त्यसपछि माध्यमहरू पढ्यौँ, अनि त्यसको अवरोध पढ्यौँ हैन। अनि त्यसपछि अब हामी थप यस माथिको कुराहरूलाई लिएर चाहिँ हामीले थप प्रष्ट बनाउनको लागि हजुरहरूलाई तल प्रश्न उत्तर पनि राखिदिएको छौँ। प्रश्न उत्तरतिर जाउँ। प्रश्न नम्बर 1 मा छ, सञ्चार एक व्यक्ति वा संस्थाबाट अर्को व्यक्ति वा संस्थामा सूचना एवं साझेदारी हस्तान्तरण गर्ने प्रक्रिया हो। यो भनाइ कसको हो भन्छ। यो भनाइ थियो हेम्यान, लुए एलन, त्यसपछि सलाम नकुरान, त्यसपछि माथिका कुनै पनि होइन भनेको छ। उत्तर हुन्छ अप्सन ए थियो हेम्यान।
2मा छ सञ्चार एउटा व्यक्तिको मस्तिष्कदेखि अर्को व्यक्तिको मस्तिष्क जोड्ने पुल हो भन्छ। यस अन्तर्गत भने सुन्ने, सम्झिने अनवरत प्रक्रिया पर्दछन् भन्ने चाहिँ यो भनाइ चाहिँ कसको हो भन्छ। Louis A Allen, Theo Heymann, Louis A Allen, Salam Nakoran भन्छ। यसको उत्तर हुन्छ अप्सन क लुई ए एलेन। कुनै साझा लक्ष्य उद्देश्य प्राप्तिका लागि धारणा, तथ्य, विचार, अनुभव, ज्ञान, सूचना तथा सिद्धान्तको आदान प्रदान गर्ने कार्य के हो भन्छ। त्यसलाई सञ्चार हो भन्ने कुरा हामीलाई थाहा छ। 4 नम्बरमा जाउँ। उच्च श्रेणीको प्रबन्धकले आफ्नो समयको कति समय सञ्चार गतिविधिमा लगाउँदछन् भन्छ। अप्सन कमा छ 87%, खमा छ 55%, गमा छ 50% र घमा छ 99%। अब यसको उत्तर छ अप्सन क 87%। अब 5 नम्बरमा जाउँ। सञ्चार प्रक्रियामा के के गतिविधि पर्दछन् भन्छ। कमा छ लिखित एवं मौखिक शब्द, खमा छ साङ्केतिक हावभाव, गमा छ इसारा र घमा छ माथिका सबै। यो चाहिँ सबै पर्ने भयो, माथिका सबै पर्ने भयो हैन। अब 6मा छ सञ्चारको विशेषताहरू कुन कुन हुन् भन्छ। निश्चित लक्ष्य एवं उद्देश्य हुन्छ, सर्वव्यापी हुन्छ, दोहोरो र अन्तर्निर्भर रहन्छ, सार्वजनिक अन्तर्क्रिया हो र माथिका सबै भनेको छ। यसको उत्तर पनि हुन्छ माथिका सबै। 7 नम्बरमा छ सञ्चारको उद्देश्य कुन हुन् भन्छ। सङ्गठनको लक्ष्य, उद्देश्य तथा कार्यक्रमको बारेमा जानकारी दिलाउने। खमा छ सङ्गठन नीति नियम कार्यप्रणालीको बारेमा सुसूचित गराउने। गमा छ कार्यरत कर्मचारीलाई उत्प्रेरित गराउने। घमा छ सूचना सम्प्रेषण गर्नु। अनि ङमा छ सङ्गठनमा राय, सुझाव, परामर्श, सहयोग, समन्वय, सब भ्रम शङ्का निवारण गर्नु भन्छ। चमा छ माथिका सबै। यसको उत्तर पनि हुन्छ माथिका सबै। अब आजको लागि भिडियो यति नै। अनि अब अर्को पार्ट अर्को भिडियोमा आउँछ भन्दै भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।